यति बेला नयाँ पुलदेखि म हिँडिरहेको छु। अब धौलागिरी गेट आउँछ एकैछिनमा, त्यसपछि दसैँ मेला 2082 मल्लाज माझ फाँटमा हुन गइरहेको छ। सबै भिडियो नमस्ते न्युजबाट आउनेछ, सबै लाइभ हजुरहरू हेर्दै गर्नुहोला। यति बेला हामी देख्न सक्छौँ पर्वत जिल्ला यहाँलाई हार्दिक स्वागत छ। यहाँबाट 40 किलोमिटर छ है साथीहरू। यो डिमुवा पुलिस चौकी। अब यसपछि डिमुवापछि पातीचौर, ल पातीचौर पर्वत, यो पातीचौर पर्वत है। यता चाहिँ डबल रोड छ है, ल 4 लाइन। यो मुस्ताङ जाने बाटो, यो पर्वतको यो अम्बोट माछा खाने ठाउँ, एकदम यहाँ अर्ग्यानिक लोकल माछा पाइन्छ है यहाँ। यसपछि लगतै हामी कुस्मा आउने बेला भइसकेको छ। ल अब कुस्मा पर्वतको सदरमुकाम कुस्मा पर्वत जिल्ला आउन लागिसक्यो। अब 2 मिनटमा आउँछ है। पर्वत जिल्लाको सदरमुकाम कुस्मा, यहाँ पनि 4 लाइनको बाटो छ है। अनि यतैदेखि हामी चाहिँ बागलुङ जान सकिन्छ। मुस्ताङ जाने बाटो यही रहेको छ भने अब हामी चाहिँ बेनीदेखि माथि मल्लाह जाँदैछौँ दसैँको मेला। आउनुहोस्, सबैजनालाई दसैँको मेलामा स्वागत छ। पोखरादेखि जम्मा 45 किलोमिटर, सरी 85 किलोमिटर रहेको छ है। बेनीबाट जम्मा 4 किलोमिटर रहेको छ। हजुरहरू सबैजना मान्नु होला, रमाइलो गर्नु होला, सबै टिमहरू आइदिनु होला। भव्य मेला हुँदैछ है त। यति बेला म कुस्मामा आइपुगेको छु। कुस्मा बजार शिवालय चोक भन्छ है यसलाई। बजार चाहिँ भित्रपट्टि रहेको छ भने यो चाहिँ हाइवे शिवालय चोक। हाम्रो बायाँपट्टि चाहिँ बजार रहेको छ, ठुलो बजार छ यता कुस्माको। यता माथि पाङ जाने बाटो रहेको छ भने यता चाहिँ यो पर्वतको नयाँ पुल आइपुगेको छ है त। यहाँ पेट्रोल पम्प पनि रहेको छ। यो चाहिँ पर्वतको नयाँ पुल। त्यसपछि ससधारा आउँछ है। धारा है यहाँ माथि पुरा झरना छ, भिरमुनि पुरा यस्तो राम्रो। म यति बेला हजुरहरूलाई लाँदैछु एकदमै सुन्दर ठाउँ हो, पर्वतको बल्ला जलजला गाउँपालिका माछा। यहाँको भिडियो हेर्न नभुल्नु होला है त, सबैजना हेर्दै गर्नु होला। यो चाहिँ बागलुङ, हामी बायाँ लाग्यो भने बागलुङ, दायाँ लाग्यो भने अब हामी मुस्ताङ जाने बाटो, यानि कि म्याग्दी जाने बाटो है त। बेनी त्यो ठ्याक्कै चोक। अब माथि गइयो भने बेनी गइन्छ, उता गइयो भने बागलुङ गइन्छ है त। यो मालढुङ्गा भन्छ है यसलाई, मालढुङ्गा।
यहाँ माथि पऱ्यो फेरि यहाँ माथि पाङ गाउँ छ है, पाङ। ल बेनी जाने बाटो चाहिँ कोही ठाउँमा ढलान, कोही ठाउँमा यस्तो कालो पत्रे छ भने कोही ठाउँमा एकदमै कच्ची छ है, एकदमै गाह्रो छ, हिलो छ। कोही कोही ठाउँमा बाटो बन्दैछ हल्का हल्का। यो काली गण्डकी बगिरहेको छ, हामी देख्न सक्छौँ तल। यो काली गण्डकीले बागलुङ, पर्वत, म्याग्दीको सिमाना छुट्याएको छ यो ठाउँमा। पुरा पानी यता पहिरो छ है। ल कोही कोही ठाउँमा अब ढलानको बाटो रहेको छ है। ल लस्तीदेखि यतापट्टि यो जोस बाटो बन्दैछ, यहाँनिर एकदमै कच्ची छ। हिजो आउँदा अझै खत्तम थियो, आज चाहिँ घाम लागेको हुनाले बाटो ठिकै छ है। यतिको यहाँनिर बाटो बनाउँदै हुनुहुन्छ, त्यही भएर बाटो चाहिँ यता यहाँनिर अलि हिलो चिप्लो रहेको छ है। यस्तै छ है बाटो चाहिँ कोही कोही ठाउँमा चाहिँ यस बनाउँदै गर्ने क्रममा यहाँ बाटो एकदमै बिग्रेको छ। आज घाम लागेको हुनाले जे होस् ठिकै छ, अरू बेला चाहिँ गाह्रै हुन्छ। यहाँ प्राय गाडी जाम भइरहेको छ, किनकि यहाँ माथि वाल चिनिएको छ, त्यही भएर है। यस्तै यस्तै छ निकै, लगभग 2-3 किलोमिटर चाहिँ बाटो लगभग यस्तै छ है त। ओहो, यो बसमा अझै पनि राजा रानीको फोटो टाँसिएको छ है त। हाम्रो नेपालमा अनेकौँ हुन्छ हेर त, यत्रो राज खानदान मास्ने पापीहरू। ग 2 ख 20 35। बाटो कोही कोही ठाउँमा यस्तो छ है, एकदम पुरै आल, पानी नपरे पनि पुरा हिलो। अब बेनी आइपुग्ने बेला भयो है त। त्यसपछि म मल्लाज लाँदैछु हजुरहरूलाई है। ओके, ल बेनी आइपुग्नु लाग्यो। वारी बेनी, यो काली गण्डकीले छुट्याएको छ है म्याग्दी र पर्वत। वारी बेनी र पारी बेनी रहेको छ भने हामी वारी बेनीबाट माथि मल्लाज जान्छौँ, 4.5 किलोमिटर। ल फाइनल्ली वारी बेनी आइपुगेको छ है त। पारी बेनी र वारी बेनी, पारी बेनी म्याग्दी, वारी बेनी पर्वत है। अब हामी राइट साइड लाग्दैछौँ। ओ हाम्रो अमर सर पनि यहीँ हुनुहुन्छ, जान लाउनु भयो। ल आउँदै गर्नु है, ल आइहाल्नु। ल यहाँ माथि चाहिँ अब मल्लाज लाग्यो है, मल्लाज दसैँ मेला लाग्दैछ, भव्य सुन्दर ठाउँ। मल्लाज गाउँको पुरै ड्रोन भिडियो पनि मैले हाल्नेछु।
यहाँदेखि जम्मा 4 किलोमिटर छ है, 4 किलोमिटर। यस्तै छ बाटो। अनि अलिक माथि गएपछि फेरि पिच छ, फेरि थोरै कच्ची छ, अनि त्यसपछि पुरै पिच छ है माथि गाउँमा चाहिँ। खास गाउँभन्दा यहाँबाटै पिच गर्नुपर्ने हो कि, पहिला गाउँमा पिच भएको छ, तर यता चाहिँ पिच भएको छैन है। कोही कोही ठाउँमा यस्तो छ है बाटो, एकदम साँघुरो अनि कच्ची। फेरि माथि गाउँमा चाहिँ सररै पिच कालो पत्रे छ है। यहाँ पनि जिप र बाइक छिर्न पनि गाह्रो छ। ल मल्लाज पर्वत जलजला गाउँपालिका मल्लाज। कोही कोही ठाउँमा फेरि यस्तो ढलान पनि छ है, फेरि कच्ची फेरि ढलान। अलि माथि चाहिँ झन् एकदम उकालो छ है। ओहो ल घुम्ती घुम्ती उकालो उकालो छ है। जम्मा 4 किलोमिटर बेनीबाट, हुवारी बेनी। ओके ल, को कोलाई थाहा छ, को को आउनुभएको छ मल्लाज, कमेन्ट गरिहाल्नु होला है फटाफट। ल ल मल्लाजबाट को कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। मल्लाज गाउँ पुरै यता ढलान छ है, सरर र ढलान। अब उकालो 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 छ है एकदम। हाम्रो अमर सर पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ। यहाँदेखि माथि एकदम ठाडै उकालो छ। यो पानीले थोरै पहिरोले गर्दा डिस्टर्ब गरेको छ, गग्रेटै गग्रेटो छ अलिकति। यता भेल बसेको रहेछ है, भेल, त्यही भएर यस्तो गग्रेटो छ। यो पुरा गग्रेटोले खत्तम बनाएको त बाटो। ल मल्ला जाने बाटो धेरै टाढो छैन, पुरै ढलान छ है। जम्मा 4 किलोमिटर सुनिराख्नु होला। पानीले गर्दा धेरै डिस्टर्ब गरेको छ है यो बाटो। घुम्ती घुम्ती उकालो उकालो छ है। अब हो यहाँनिर हो क्या, यहाँ पहिरो गएर बिग्रिराखेको छ बाटो, गग्रेटो छ। हिजो म धन्दै चिप्लेको, यो माथिबाट यसरी पहिरो आएको कि पानी खसेको यता पनि भिर है, बिचमा छ बाटो है, आनन्दको। ल हेर्नुहोस् त, दामी छ है यहाँनिर। फेरि अब कच्ची आयो। ल अमर सर अगाडि जाँदै हुनुहुन्छ है। अब हाम्रो राष्ट्रिय रेफ्री अमर सर पुरै भलिबलको उहाँ रेफ्री गर्नुहुन्छ आज भोलिदेखि, अब आजदेखि। ल जाँदा जाँदै सबैजनालाई दसैँको शुभकामना छ है, धेरै धेरै शुभकामना छ। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट भने छोड्न नभुल्नु होला। म यस्तै यस्तै भिडियो देखाउने छु, भलिबलको लाइभ देखाउने छु, हरेक कार्यक्रमको भिडियोहरू हजुरहरूलाई देखाउने छु। हजुरहरू हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर छोड्नु होला। सब्सक्राइब गरेर छोड्नुभयो भने हजुरहरूलाई मैले हालेको भिडियो हेर्न सहज र सरल हुनेछ। अब अलि माथिबाट त फेरि पिच छ है, गाउँमा पुरै पिच छ, तर गाउँभन्दा तल चाहिँ हल्का कच्ची अनि ढलान। ल अब केही बेरमै आउँछ है, एक मिनटमै आउँछ मल्लासमा ठुलो दरबार पनि छ है, त्यो दरबारमा पुरा होटल पनि छ।
बाटो खत्तम छ होइन?
हो बाटो खत्तम छ नि।
बाटो।
ल यहाँदेखि ढलान छ है, यहाँदेखि ढलान, माथि गाउँमा पिच। पुरै गाउँको भिडियो ड्रोन सर्ट पनि हजुरहरूलाई म देखाउने छु, सम्भवतः यही भिडियोमा नत्र अर्को भिडियोमा है। ओके, अत्यन्तै सुन्दर ठाउँ छ है त, बजारदेखि थोरै माथि गाउँ भने नि गाउँमा नै ढलान घरहरू छन्। स्कुल क्याम्पस पनि यहाँ पुरै ढलान छ। र यो गाउँमा जीप धेरै छन् है, जीप चाहिँ धेरै नै छन् यो गाउँमा। र फाइनल्ली अब मल्लाच आइपुगेको अवस्था छ है। दरबार पनि आयो है। ल दरबार, मल्लाचको दरबार यहाँ माथि अलिकति यो जङ्गलले छेकिएको छ, यतापट्टि छ। हामी यहाँबाट देख्न सक्छौँ गेट यही हो यता है। अब एकैछिनपछि खेल मैदान आउँछ है, स्कुलको प्राङ्गण। यहाँबाट यता र उता जाने बाटो छ, चौतारी छ, पिपलको स्वामीको रुख छ। त्यसपछि हामी चाहिँ बायाँ लागेको छौँ है, बायाँ। आज शनिबार भए पनि स्कुलमा त बोरिङ भएर होला सायद। यहाँ यी सहकारी संस्था पनि छ, सायद आज एक्जाम होला त्यही भएर। फाइनल्ली अब खेल मैदान आइपुग्न लागेको छ है। ए ल फाइनल्ली यति बेला मल्लाच माझ फाँट है। ल कार्यक्रम आजदेखि भव्य हुँदैछ। अब चाहिँ आजदेखि भव्य कार्यक्रम सुरु हुन्छ। बाजा टोली आइसक्नु भएको छ।
ल आज उद्घाटन अब केही बेरमै हुन्छ है। ल खेलहरू यहाँको कार्यक्रम उद्घाटन हुन्छ। ल बडा दसैँ मेलाको आज सुरु दिन, आजदेखि 15 गतेसम्म भव्य हुँदैछ है त। ल अब यहाँ मल्लाज कोट भगवती आज मिटिङ पनि हुँदैछ है त। ल आउँदा आउँदै बाटैमा भेटियो रबिन रोका, एकदम दोहोरीमा एकदम दोहोरी गाउने भाइरल रबिन हाम्रो।
हजुर
नमस्ते, यता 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 एकचोटि, यता एकचोटि रबिन, ल एकचोटि यहाँ हेरिदिने रे क्या।
हजुर, यहाँ सफा गर्नु लगाएको अहिले भनौँ न, यहाँ सफा गर्नु लगाएको क्या। हजुर, यहाँ सफा गर्नु लगाएको भन्नु त।
नमस्ते, यो बिजी छन् है, यहाँ सफा गर्दैछन्, एकछिनपछि गीत गाउँछु भनेको छन् है।
हजुर, ल नमस्ते नमस्ते।
यता हाम्रो भाइहरू छन् है।
सफा गर्नु लगाएको
अब यहाँ तल चाहिँ गेम हुन्छ है,
यहाँ, अब सफा भइसक्नु है त्यो।
त्यसपछि गीत गाउने।
हजुर।
मल्लाजको भगवती मन्दिर आइपुगेको छु। यहाँ हामी देख्न सक्छौँ गणेश, यतापट्टि बत्ती बाल्ने ठाउँ छ। दसैँमा ठुलो पूजा हुन्छ यहाँ। बाघको शालिग पनि छ है, घन्टी पनि छ यति ठुल्ठुलो। ल ल यति बेला मल्लाज है, मल्लाजको एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ। बाघको शालिग हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ गेट रहेको छ। अब नवमी म यहाँ चाहिँ भव्य पूजा हुन्छ, आजदेखि पूजा हुने कुरो छ है। मन्दिर भगवती मन्दिर रहेको छ, एकदमै सुन्दर। आज यो भगवती समितिको मिटिङ पनि रहेको छ। यता मिटिङ गर्दै हुनुहुन्छ, सबैजना मिटिङमा हुनुहुन्छ। ल नमस्ते, ल यता मिटिङ चलिरहेको छ है त।
सम्बन्धित मान्छेलाई बोलाउँदा ठिक हुन्छ, अर्को पुस्ताले थाहा भएको छ।
तपाईँ राखेको प्रस्ताव पनि ठिकै हो क्या। अब बिस्तारै समस्या मान्छेलाई बोलाएर अब सधैँ समस्या, अब त्यो बाटोको त्यस्तो समस्या भयो, त्यही भएर मैले भनेको त्यो पैसा उठाएर केही निश्चित रकम अब मन्दिरसँग समझदारी गर्दा चित्त बुझ्दा पैसा राखेपछि त त्यसैको ब्याजले बाटो किन्ने अनि सहज हुने भयो नि त, तनाव भएन नि त।
स्थानीय मान्छेले त पैसा लिन्छ भन्छ। त्यो तनावै हुन्थेन के।
होइन, पुग्न त पुग्दैन, त्यो राखेर कति राख्छ अब बिस्तारै बढ्दै जान्छ।
होइन, पुग्नु त पुग्दैन त्यो त, अहिले राखिन्छ न, 10 वर्षपछि बाटा मूल्य कति पुग्छ, पुग्नु त कहाँ पुग्ने हो।
त्यो त्यति बेला त्यो पैसाको अस्तित्व सिद्धिँदो रहेछ क्या।
सिद्धिनु यो भन्दा 2 लाख काम गर्छ।
ल यतातिर मन्दिरभित्र है यो गेट
त्यो फुलपाती बोक्न कसो क्यारेर त्यसको लागि सामान
पाँचजनाको माग
चार पाँचजना।
सबै पति यस्तो छ क्या, फुलपाती कस्तो भयो भन्नुहुन्छ भने अब बाउलाई छोराले सक्दैन, बाउलाई बगाउनु मन लाग्छ, पछि पछि बाउले बगाउनु समस्या क्या।
आउँदै
छोराले मन छैन, हामी सबैको के मेरो छोरा मन छैन, ल बोक बोक भनेको छ, उसले सक्दैन, पछि।
ल फाइनल्ली यति बेला मल्लाज माझ फाँट हामी देख्न सक्छौँ। तर सानो डोरो छ, त्यो डोरो भनेको यो ठ्याक्कै बेनी हिँडेर जाने बाटो है। यो त्यो फाँटदेखि तल हिँडेर जाने बाटो छ भने वारी बेनीबाट हामी चाहिँ बाइकमा 4 किलोमिटरमा आउन सकिन्छ, 10 मिनटमा आउन सकिन्छ भने हिँडेर आधी घन्टा लाउँछ होला सायद है। अब केही बेरमै ड्रोन फुटेज पनि म हाल्नेछु। अहिलेलाई यति हेर्दै गर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. हेर्दै गर्नुहोला नमस्ते न्युज। जय खेलकुद, जय भलिबल, जय देश, जय नरेश। सबैजनाको जय होस्। जाँदा जाँदै सबैजनालाई शुभ दिपावली तथा बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.